भएन क्या
नि त।
यहाँ सुन्नुहोस् न राजेन्द्र दाइ, तपाईँले यो एउटै कुरामा नअल्झिम, सुन्नुहोस् न दाइ, यो कुरामा नअल्झिम भन्नुको लागि समस्या आउँछ, तपाईँ समस्या सुन्नुहुन्छ फेरि फर्केर जानुहुन्छ, किन डोरिन्छ भन्दा समस्याको समाधान
क्लियर गर्नु पऱ्यो क्या, नक्सा क्लियर देखाइदिनु भयो तपाईँको भन्नु, मैले चाहिँ त्यही हो, क्लियर गर्नुपर्छ भन्ने कुरा मात्रै हो।
मैले थोरै बोलेँ ल, सबै हुन्छ यहाँ होइन, संस्कृति पार्टी युवा देखि नगर अध्यक्ष सबै हुन्छ है।
गरेर जानुहुन्न क्या तपाईँ है।
यो अब सबै कुरा सिद्धियो, एउटा त्यहाँनिर चाहिँ किन झुन्डिने भन्ने खालको कुरा क्या मेरो चाहिँ होइन। अहिले नै जो जग्गाको थोर विवादले गर्दा नै भोलि यो त कुनै फन्ड छैन रहेछ तपाईँको, अहिले 2 करोड मात्रै तपाईँहरूको फन्ड देखाउनु भएको छ होइन। यो जुट्नको लागि त अझै धेरै खर्च छ। बेलायती सरकारबाट पैसा झिकाउने मान्छे स्वयं उहाँ हुनुहुन्छ। यो इमेजले गर्दाखेरि थोरै पैसाको अहिले नै जग्गाको कारण विवादले कारणले गर्दा भोलि नराम्रो मेसेज जान्छ, त्यहाँ पैसा सङ्कलन हुन सक्दैन। यो समस्याले बरु हल दुई चारजनाको त रहेछ, त्यो हल गरिदिनुहोस् क्या, त्यो कुनै विवाद आउँदैन। त्यसपछि काम सुरु गरोस् न। हामी त काम भोलि नै सुरु गर्छौँ भनेर गाउँ डाँडा रित्याएर हिँडिसक्यो यार, कुम्लो कोटेर बोकेर अहिलेसम्म 1 वर्ष हुने रहेछ काम सुरु भएको छैन तपाईँहरूको। त्यसलाई सल्टाइदिनुहोस् न, त्यो काम गर्नुहोस् न, अनि सुरु गर्नुहोस्।
त्यसमा चाहिँ अलि हामीलाई पनि गुनासो क्या दाजु।
तपाईँहरूको खुसी गर्नुहोस्, त्यहाँ के के गर्नुहुने। अहिले एउटा मिडिया आउँछ त्यो विषयमा बोलिदिन्छ, भोलि तपाईँहरूको इमेज कहाँ पुग्छ भन्नुहोस् त। त्यो हुन्छ क्या समस्या। दुई चारजनाको छ, तपाईँहरूको इच्छाले कति कति दिनेछ त्यो सल्टाउनुहोस्, काम सुरु गर्नुहोस्। मेरो चाहिँ म चाहिँ त्यो प्रश्न त्यो भन्छु है, विवाद भएको भएको हो क्या
त्यहीबाट विवाद भएको भएकै त्यहीबाट नराम्रो मेसेज जान्छ क्या दाजु।
तपाईँको कुरालाई मैले के गर्न चाहेँ भने, तपाईँको कुरालाई सम्बोधन गर्दै तपाईँले भनेको कुरा 100% राइट छ, तर यो कुराहरू गर्नको लागि हाम्रो उपाध्यक्षज्यू र कोषाध्यक्षज्यू मिलाउनु पर्यो, किनकि उहाँहरूको भनाइ बार बार मिडियामा आएको पनि अब त्यही छ, त्यस कारणले गर्दाखेरि नबनेको यो कुरा हामी धेरैमा नलैजाउँ।
हो।
अब जस्तै मैले राजेन्द्रजी भनेको अहिले चाहिँ एउटा याखाको सुनसरी जिल्लाको चाहिँ अध्यक्ष, उहाँको फोन नउठ्दाखेरि साँच्चै नै मलाई पनि दुःख लाग्छ।
अध्यक्ष
मैले फोन गरेर मेसेज पनि लेख्छु, त्यो पनि हेर्नुहुन्न। कम्तीमा तपाईँ भनेको एउटा चाहिँ सामाजिक प्राणी हो। अब तपाईँ बाँकी रहेको जिन्दगी तपाईँको घर परिवारभन्दा यो समाजको लागि जस्तो लाग्छ मलाई।
कान सुन्दैन, नजिक गएर सुन्यो भने। अलिक यता यता ल्याउनु।
हाम्रो किराँतीहरूको त तपाईँ चाहिँ अब जिल्ला अध्यक्ष हो, जिल्ला अध्यक्ष भन्ने कुरो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँले फोन चाहिँ उठाउनुपर्छ। रिक्समा नहुने थुप्रै मान्छेहरू छ, गुनासो छ, तपाईँले सुनि मात्रै दिनुहोस्, कन्भिन्स गर्नुहोस्। तपाईँ सर हर ठाउँमा पुग्नु सक्नुहुन्न, तर मान्छेलाई फोन उठाएर यसो भनेर भनिदिनको लागि मैले फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ भनेको समाजको मान्छे हो, त्यो चाहिँ एकदम तपाईँको छ र मेरो यति हो।
अनि बिचमा मेरो मोबाइल हरायो कि चोरिदियो, एक महिना जति चाहिँ लोकेसन ट्र्याक गर्दै बित्यो क्या।
र यसलाई मिलाउनुहोस् दाजु, जसरी हुन्छ तपाईँले बसेर स्थानीयको कुरालाई समेटिदिनुहोस् आज। अनि दुर्गाजी, तपाईँले आज सीमाङ्कन राजेन्द्र सिंह भरे 4 बजोस् क्लियर गरेर जानुहोस्।
होइन, मैले अस्ति देखाइदिइसकेको छु त
यो बारे यसमा के अरे हाम्रो सर,
गोपाल सर
यो चाहिँ तपाईँहरू दुईजना भएर आज नक्सा क्लियर गरेर जानुहोस्। उहाँ आउँदा भोलि पनि हामी फाँड्दा यता फाँडो एउटा रुख भन्छ झर्नाले, ए तेरि दाजु तपाईँलाई कसले खानु लगायो त्यो अर्काको भन्छ।
भोलि त्यो कुरा चाहिँ नआओस्, काम गर्दै जाँदा काम गर्ने मान्छेलाई त सहज हुन्छ नि।
त्यस कारणले गर्दा यस्तो कुरा नहोस्। आज गोपालजी र उहाँ भएर तपाईँहरू बसेर क्लियर गर्नुहोस्,
भरे त्यो कुरा सन्देश पुग्छ
अनि जजसको बाँकी पैसा भनेको छ नि,
त्यो बुझाउनु भयो।
विदेशतिर, यहाँ त विवादको विवाद
त्यो मान्छे स्वयं गएर मेरो एरिया यति भनेर दिनु
बुहारीहरूले आफ्नो कुरा राख्नु के, अब सिमानादेखि बाहिर भयो भने त्यही हिसाबले सिमाना अब त्यो जग्गा पनि यता।
अनि त्यो तपाईँहरूले पनि फेरि यो जसको पैसा बाँकी छ भन्नु पऱ्यो कि तपाईँले पछाडि मलाई भनेर केही पाउनु।
प्रस्तुति दिनु त्यो त हाम्रो लागि हो नि त, होइन, हाम्रो लागि। अब फेरि कस्तो भन्दाखेरि मानिलिउँ विदेशमा जानुभएको भए अब कार्यभाग मैले लिएर म गर्थेँ होला, तर यहीँ हुँदाखेरि हामीले त्यो गर्नु पनि फेरि त्यति मनोभावना राम्रो जाँदैन, मेसेजै राम्रो जाँदैन, होइन। त्यो हिसाबमा म स्थानीयवासीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, होइन, हामी सम्बोधन गर्छौँ, तर हामीलाई त्यो विभिन्न चरणहरू पार गर्नुपर्छ, होइन।
पार गर्ने
हो, अहिले हामीसँग केही पैसा छ कोषाध्यक्ष भन्नु, तर त्यो पैसा लिएर सर गर्ने, त्यसले फेरि अर्को समस्या उब्जाउन सक्छ। हामीले समस्या विहीन तपाईँहरूको पनि हामीले बुझेको छौँ, होइन, बुझ्दा बुझ्दै पनि हामीमा कानुनी बाधा अड्चन छ। त्यो कानुनी बाधा अड्चनबाट चाहिँ हामीले बाहिरिनु हामी जति सक्दो छिटो चाहन्छौँ। त्यसको लागि साथ सहयोग गर्नु म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
थोरै कुरा राख्छु यसमा चाहिँ। सबैले राजेन्द्र दाईलाई अब नआएर चाहिँ यहाँ यताउति भएर छ होइन भन्ने कुरा स्थानीयको पनि गुनासो र सुम्निमा पारुहाङ प्रतिष्ठानलाई के भन्ने बनाउनका निमित्त खटिरहनु हुने हाम्रो टिमहरूलाई पनि अप्ठ्यारो भइरहेको अवस्था, त्यसमा चाहिँ अझै मलाई चाहिँ धेरै अब्जस पनि आइरहेको अवस्था होइन भएको कुराहरू भन्नुपर्छ। अनि राजेन्द्र दाईको भनाइमा के आयो भन्दा स्थानीयले सानोतिनो कुरामा गुनासो नगरिदिने हो, त्यो म मान्छु र स्थानीयले त्यो बुझ्नु पनि पर्छ, गर्नु पनि हुँदैन। र काम गर्दै जाँदाखेरि कति कुरा टुटिन्छ हैन, अब त्यो सबै सक्सेस हुन्छ भन्ने छैन, तर सक्सेस चाहिँ होस् भनेर हामी लागि पर्ने हो। केही कुरा जिम्मा लिइसकेपछि जिम्मेवारी चाहिँ वहन गर्नै पर्छ जस्तो लाग्छ। तपाईँहरू जस्तो ठुला बडा मान्छेलाई अब म जस्तोले त भन्नु असुहाउँदिलो नै हुन्छ, तर यसमा चाहिँ राजेन्द्र दाईले अब सुरुबाट राजेन्द्र दाईको ठुलोभन्दा एकदम ठुलो भूमिका छ जमिन मिलाउनुमा है। अघि नै भनिहाल्नुभयो यो जमिन यो चिन्डे डाँडामा कस्तो कस्तो नेताहरूको आँखा गाडिएन होला। यो भनेको एउटा धरानको मुटु हो है, धरानको मुटु हो, तर विकासमा पछि परेको ठाउँ हो। धरानभन्दा अब हिँडेर आउँदा पनि 15-20 मिनटको बाटो छ, तर विकासमा पछि परेको ठाउँ। स्थानीयले जसोतसो दुःख सुख गरेर है बिजुली बत्ती मुद्दा लड्दै हरेक गर्दै चाहिँ यहाँ बाटो ल्याइयो। धुले बाटो हिले बाटै भए पनि तपाईँ हामी आवाज जावाज गर्न सक्ने बाटो आयो। पछिल्लो समय यो बाटो पनि दर्ता भइसकेको छ र पास भइसकेको छ 30 फुटे बाटो। र राजेन्द्र दाईले पछिबाट हाम्रो मेयर साहबको परिकल्पनामा अब सुम्निमा पारुहाङको कुरा आइसकेपछि बन्ने हुने भएपछि राजेन्द्र दाईले यो कुरा गर्नको लागि यहाँको स्थानीयसँग जग्गाको कुरामा आउनुभयो राजेन्द्र दाई।
हेलो, म यसो यसो म एकछिन कल ब्याक गर्छु ल, मिटिङमा छु।
अब त्यसमा चाहिँ कसरी उहाँले बोल कबोल कति राख्नु भएको होला, बोल कबोलमा मिलाउनु भयो होला, कति चाहिँ अब नम्बरीहरू के कसरी मिलाउनु भयो, कसरी कुन कुन तरिकाले को को व्यक्ति कस्तो ठाउँमा बसेको छ कसरी मिलाउनु भयो, त्यो उहाँलाई नै थाहा छ। र यो बारेमा म धेरै जाँदिनँ किनभने मलाई यो बारेमा थाहा नै छैन राजेन्द्र दाईले कसरी मिलाउनु भयो, म यहीँको स्थानीय भए पनि त्योतिर जाँदिनँ। अर्को कुरा के भने राजेन्द्र दाईको कमजोरी चाहिँ म यहीँनिर भन्छु, कमजोरी चाहिँ के भने तपाईँले तपाईँको जिम्मेवारी वहन गर्दै गर्दा जिम्मेवारी पुरा गर्दै आउँदा पनि तपाईँ चाहिँ स्थानीयले फोन गर्दा नआइदिने, समस्या कहाँ चाहिँ पर्यो भन्दा ल तपाईँको उपस्थिति जहाँ चाहिँ हुनुपर्ने त्यहाँ नभइदिने, त्यो तपाईँको कमजोरी हो है। अब यहाँनिर खटिरहनु भएको हाम्रो श्रमदाताज्यूहरू जति पनि आउनुहुन्छ हप्तै पछि श्रमदान गर्न, उहाँहरूले कहाँसम्म हो त सिमाना, काममा त तपाईँले छोडिदिनु भयो होइन, तपाईँले सात सीमाना देखाउनु पर्छ कि पर्दैन, सीमाङ्कन गरेर देखाउनु पर्छ कि पर्दैन। जस्तै तपाईँले जग्गा मसँग लिनुभयो, कहाँसम्म मेरो जग्गा तपाईँले लिनुभएको त्यो पनि तपाईँले मलाई सोध्नु भएको छैन भने, मैले मेरो जग्गा कहाँसम्म थियो मैले तपाईँलाई देखाएको छुइनँ भने एक्कासी काम अगाडि बढेर त अब गुनासो त आउँछ नै आउँछ, यो ठुलो कुरा होइन। तर तपाईँले चाहिँ आएर सीमाङ्कन गरेर यो यति चाहिँ सुम्निमा पारुहाङको एरिया है भनेर चाहिँ देखाउनु पर्यो, त्यो भित्र के के छ कसो छ त्यो तपाईँ नै जान्नुहोस् है। अनि अर्को कुरा स्थानीयलाई पनि म के भन्न चाहन्छु भने हाम्रो ठाउँमा आएको विकास विशेष गरी त पूर्व मेयर अहिले हाल माननीयज्यूलाई मेरो तर्फबाट र स्थानीयको तर्फबाट धन्यवाद त के अति धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा यो विकास हुँदैछ। यो भनेको अब पहिले अब पछि हुन्थ्यो कि हुँदैन थियो थाहा भएन, पछिको दिन कसले देख्छ र, योभन्दा पहिले भएन र कसैले गरेन, गरेको भए पनि स्वार्थमा हुन्थ्यो होला, तर यो चाहिँ निस्वार्थ भावले हुँदै गरेको विकास, विश्वले नै चिनाउने, विश्वलाई नै चिनाउने, एउटा विश्वकै रेकर्ड राख्ने यो एउटा सुम्निमा र पारुहाङ बन्दैछ। त्यसले गर्दाखेरि म जहिले के भन्छु भने यहाँको स्थानीयले पनि केही आशा राखेर पो यो ठाउँमा ल हुँदैछ गरौँ भन्ने उसले छोड्यो होला त होइन। धुले बाटो हिले बाटो यहाँदेखि पीडा खेप्नुपर्ने धरान बजार झर्दा होइन, नजिक छौँ धरान नै हो 20 नम्बर, तर हामी गाउँमा छौँ। यो कुराहरू सबै सहज हुँदै आओस्, केही विकास होस्, धुले बाटो हिले बाटोलाई चिल्लो बाटो होस् भनेर स्थानीयको पनि ठुलो आशा राखेर स्थानीयले पनि सुम्निमा पारुहाङलाई यो आफू बसेको जमिनहरू पुस्तौँ पुस्तादेखिको जमिनहरू सुम्पिएको छन्। यसमा कति भावना होला, भावनामा दिए होला होइन, त्यो राजेन्द्र दाईलाई नै थाहा छ। र स्थानीयलाई पनि म के भन्छु भने हाम्रो आँगनमा आएको विकासलाई हामीले नै लागि परेर, हामी नै लागि परेर अघि बढाउनुपर्छ। र सानोतिनो कुरामा चाहिँ मिडियामा बोलेर, मिडियामा त्यो समस्याहरूलाई बाहिर ल्याएर होइन, अलिकति सुम्निमा पारुहाङलाई डिस्टर्ब हुने कामहरू त्यस्तो खालको नगरौँ। र त्यसको कारण चाहिँ राजेन्द्र दाई नै हो, म तपाईँलाई नै भन्छु, सानो तुर्नो स्थानीयको गुनासो नभन्नु होला, त्यसको लागि तपाईँ आइदिनुपर्छ। यहाँ काम हुनुभन्दा अगाडि तपाईँले क्लियर गरेर होइन, यहाँदेखि यति है, यति चाहिँ सुम्निमा पारुहाङको एरिया हो भनेर देखाइदिनु होला। र मलाई पनि धेरैले गुनासो पोखाउँछन् यहाँ, अब के भन्छन्, झरनाले गरेको हो, जे पनि झरनाले गरेको हो। अब मलाई स्थानीयले चेपेपछि मैले चेप्ने कसलाई? तपाईँहरूलाई, होइन? त्यसले गर्दा क्लियर होस् सबै, होइन? यो विकास सबैको हो, सबै लागि पर्नुपर्छ। मेयर साहबले, पूर्व मेयर साहब अहिले माननीयज्यूको परिकल्पनामा बन्दै गरेको यो सुम्निमा पारुहाङको लागि हामी सुरुवातीदेखि नै छौँ र पछि पनि छौँ, अहिले पनि छौँ, हामी आफै पनि लागि पर्नेछौँ। सबैजना मिलेर गरौँ। तपाईँले सीमाङ्कनहरू चाहिँ छुट्याएर क्लियर गरिदिनु होला। त्यही हो, हुन्छ, हस्।
ल यहाँ सुन्नु न, यहाँ म पनि ल
मैले थोरै बोलेको त।
ए र अर्को कुरा अलिकति ल राजेन्द्र दाजु, हाम्रो अघि चाहिँ हाम्रो निर्माण समितिको लागि एकजना स्थानीय भन्नुभयो। सकेसम्म म चाहिँ के रिक्वेस्ट गर्छु भने निर्माण समितिको लागि एकजना लेडिज र एकजना जेन्ट्स गरेर दुईजना हजुरहरूले राखिदिनु होला, है त,
ठिक नाम लिनु न, नाम लिनु। यहाँ सुन्नु, यहाँ सुन्नु, म आएन आएन भन्नुहुन्छ होइन। जब तपाईँहरूको समस्या हुन्छ, म त अस्ति राति 8:30 बजीसम्म त बसेँ, तपाईँहरूले बोलाउनु भयो होइन। त्यो समस्या सुन्नु त म आउनै पर्छ होइन।
आउनै पर्छ।
झन् तपाईँको त्यो ऊबाट भिरबाट झरी पठाएर राति टर्च लाइट मोबाइल बाल्दा त सेतो मात्रै देखेँ कि भिड रहेछ होइन। त्यसले गर्दा के जहाँ तपाईँको समस्या गुनासो आउँछ, मैले भने उहाँलाई भन्नुहोस् होइन, उहाँबाट आउँछ, हामी आउने हो होइन। म नआउने भन्ने कुरै हुँदैन, किन तपाईँहरूको कुरा मैले नसुनिकन हुँदैन। तर के हो त भन्दाखेरि तपाईँहरूले हामीले जति दुईचोटि तिनचोटि चार पाँच 10 यो कुरा त दसौँचोटि भइसक्यो नि। त्यसले गर्दा यही कुरालाई रिपिट गरेर होइन त्यहाँनिर गर्नुहुन्न भन्ने चाहिँ मेरो भन्नु।
अब मेरो
यो समस्या किन आउँदैछ भन्दा नि राजेन्द्र दाई, है तपाईँको
म एकछिन थोरै भन्छु ल।
हामीले
यसको
होइन,
भनेछौँ, बहिनीलाई भनेको छौँ होइन, बहिनी भनेको छौँ, भनेको छु मैले
सुन्नु है, यो थोरै।
यो कुरामा चाहिँ अल्झिराख्नु।
भने।